This one, you need to, the first line, you need to write the word.
अहिले हामी काठमाडौँको शिवपुरी माध्यमिक विद्यालयमा छौँ। कोरोना भाइरसबाट सचेत रहनको लागि विद्यालयले के कस्तोको क्रियाकलाप गरेको छ त, यसबारेमा हामीले विद्यालयको सहप्रधानाध्यापक प्रकाश सुवेदीसँग प्रतिक्रिया लिएका छौँ।
अब हामीले यो कोरोनाबाट कसरी बच्ने, यसको सङ्क्रमण कसरी फैलिन्छ भनेर हामीले विद्यार्थीहरूलाई त्यो जानकारी चाहिँ दिएका छौँ। विद्यार्थीहरूलाई अब भरिसक रुगा खोकी लागेको छ, ज्वरो आएको छ भने स्कुल नआऊ, हातहरू राम्रो सफा गर, होइन, भिडभाडमा नजाऊ। हामीले विशेष गर्ने भनेको चाहिँ विद्यार्थीलाई सचेत गराउने नै हो। अब हाम्रो तर्फबाट अर्को उपाय भनेर छैन।
कोरोनाबारे कतिको सचेत छन् त यहाँका विद्यार्थी?
अब कोरोना भाइरसको बारेमा हामीलाई थाहा भएको कुरा भनेको चाइनामा 3000 भन्दा अझै बढी मान्छेहरूमा कोरोना भाइरस देखिएको छ अरे। अरू कन्ट्रीहरूमा पनि त्यसको सस्पेक्टहरू भेटियो भन्दैछ, नर्थ कोरिया, साउथ कोरियाहरूतिर पनि। अनि हाम्रो स्कुलले चाहिँ अब रुगा लाग्यो ओऱ्यो त्यस्तो भएको देख्यो भने, अब त्यस्तो गाह्रो भयो भने हेल्थ चेकअप गराउन जानु अनि स्कुल भर्सकै नआउनु भनेर त्यसै कुराहरू भन्नुभएको छ। अनि हामीलाई विभिन्न कुराहरूबाट सचेत गराउँदै हुनुहुन्छ।
अहिले हामी साउथ वेस्टर्न स्कुल पुगेका छौँ। कोरोनालाई लिएर विद्यालय प्रशासन र विद्यार्थी कतिको सचेत छन् त?
कोरोना भाइरसले संसारमा हिट गर्दै गएको कुरा हामीलाई थाहा छ। त्यही सन्दर्भमा स्कुलले पनि short term long term package सोध्दैछौँ। त्यो अन्तर्गत फर्स्टमा चाहिँ कन्सर्न अथोरिटीबाटै हामीले इच क्लासमा कोरोनासँग सम्बन्धित र त्यसको चाहिँ इफेक्टको बारेमा हामीले अवेरनेस प्रोग्रामहरू गरेको छौँ। साथै हामीसँग होल टाइम नर्स म्याम हुनुहुन्छ। नर्स म्यामले एसेम्ब्लीको टाइममा क्लास वाइज र यसो हुन सक्ने इफेक्टको बारेमा पनि जानकारी दिएको छौँ। र सबै सन्दर्भहरू हेर्दै जाँदाखेरि चाहिँ यसबाट हुन सक्ने प्रोटेक्सन, गर्न सक्ने प्रोटेक्सनको बारेमा हामीले जानकारी दिएको छौँ।
अब कोरोना भाइरस चाहिँ यसको एकदम मेडिसिन नभेटेर चाहिँ एकदम बिगबिगी भइरहेको छ। अहिले नेपालमा नआए पनि एकदम प्रिभेन्सन मेजर्सहरू अपनाउनु पर्ने एकदम जरुरी छ। स्कुलले चाहिँ हामीलाई मास्कहरू, सेनिटाइजरहरू कम्पलसरी ल्याउनको लागि एकदम नर्स म्यामहरूले पनि इन्फर्म गरिरहनु भएको छ। स्कुलमा हरेक टिचरहरूले चाहिँ पुरै हामीलाई केयरफुल हुन एकदम प्रिभेन्टिभ मेजर्सहरू, खोकी लाग्यो भने अथवा केही एकदम सिम्टम्सहरू देखियो भने चाहिँ हस्पिटल गएर चेकअप गराउने जस्ता एकदम इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीलाई दिनदिनै भनिरहेको हुनुहुन्छ।
कोरोनाबाट जोगिनको लागि हामीले राम्ररी हात धुनुपर्छ। हामीले नचिनेको अथवा ज्वरो आएको मान्छे, खोक्ने मान्छेसँग हात मिलाउनु हुँदैन हामीले।
विद्यार्थी मार्फत समुदायहरूमा पनि कोरोना सम्बन्धी चेतना फैलाउन सकिन्छ र विद्यार्थी सङ्क्रमित भएमा समुदायमा कोरोना फैलिने जोखिम पनि त्यतिकै छ। त्यसैले यसतर्फ हरेक विद्यालयहरूले सचेत हुन जरुरी देखिन्छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।